भयो तामाङ।
मजै आएन यार। त्यो त टेक्निकलले के भन्छ?
फेरि सोध्न थाल्यो।
टेक्निकली साइड वाइज डाउन trend. सिधा सिधा कुरा।
अप ट्रेन्ड त छँदै छैन।
अप ट्रेन्ड त हुँदै हुँदैन के। अप ट्रेन्ड त फागुन 12 गतेको दिन।
ल प्रवीण भाइ, एउटा पोल हालौँ त ल। प्रवीण भाइ, एउटा पोल चाहिँ हालौँ त।
भोलि शनिबार पर्ला, शुक्रबार पर्ला, हेर्नु पर्यो यार फागुन 12
मिल्छ नि, मिल्छ नि ट्याक्कै।
अनि पिपी चाहिँ कहाँको रुलेट हो यो फेरि?
गते।
यो दि अन्नपूर्ण।
हो।
पुसमा फागुन आइगयो, पुसमा फागुन।
यो 12, यो खासमा यो अप्सन नै छैन क्या। यो 12 महिनापछि पनि आउँदैन, 6 महिनाभित्र पनि आउँदैन र 6 महिना अघि त आउँदै आउँदैन।
ल मैले त तपाईँलाई भनिदिइसकेको छु, यो 3200 कहिले कट्छ भन्ने अप्सन पनि मैले हेरेको छैन होइन। म सिधै भनिदिन्छु, 3200 यो बेला कट्छ जब असार साउन कट्छ, जब 2440 भन्दा तल बजार आउँछ र जब 3000 3200को रेन्जमा 45 50 अर्ब कारोबार हुन्छ।
ल भयो भयो, यो कुरा छोडौँ, यो कुरा छोडौँ।
ल सिधै हो, मलाई टेन्सन छैन नि,
यो यसो यसो राखौँ सुभाष सर
सुन्न दिउँ न।
मलाई टेन्सन छैन यो बारेमा भन्नु यार।
टेन्सन।
तपाईँहरूलाई के को टेन्सन यार?
ल प्रवीण भाइ यहाँ सुन, म तिमीलाई एउटा कुरा भन्छु।
बजारको बारे भन्ने कुराहरू प्रिडिक्सनहरू त सुन्नु दिउँ न, पछि भन्न पाइन्छ नि त।
यो रिलायन्सको आइपिओ नपर्ने सबै तल झारौँ त।
प्रवीण भाइ यहाँ सुन, अब यो सुभाष सरको गुरु को हो भनेर राखौँ ल।
ग्रुपै एन्ड हान्दैन नि फेरि अहिले।
रोहन सर सुभाष सरको गुरु हो कि होइन भनेर राखौँ त।
तपाईँहरू राम्रो कुराहरू गर्नुहोस् होइन।
बुलै हो।
हो, त्यो चाहिँ राखौँ है, टपिक राखौँ।
होइन होइन, त्यस्तो राख्नु फेरि बेइज्जत हुन्छ त्यो। त्यो 900मा निकाकिन आएर सुन किन भन्ने वर्ष अगाडि।
तपाईँहरू अब राम्रो कुराहरू गर्नुहुन्छ भने म तपाईँहरूलाई माथि राख्छु होइन। तपाईँहरू हावादारी कुरा गर्नुहुन्छ भने म तपाईँहरूलाई तल राखेर कमेन्ट गर्न लगाउँछु।
अप्पर चाहिँ भाइ सुन भाइ, अप्पर अब 350देखि 400को रेन्ज पुग्न सक्छ है।
ल तपाईँ ल तपाईँ ल त।
यहाँ अर्को पनि आयो ल है, यो रोहन प्रो दिपेन्द्र अग्रवालको झोले हो कि आगन स्विचको छोले हो रे ल।
मलाई मोड देऊ ल।
आमामा।
अगाडि झोली हो कि आँगन आँगन स्विचको छोरी।
यसमा चाहिँ आँगन स्विचको छोले है, आँगन स्विच।
खतरा खतरा आउनु थाल्यो है केटाहरू।
अति भयो।
अया, केटाहरू यार।
त्यो त अति हो।
कहाँ कहाँबाट सम्झिन्छन् हौ केटाहरूले।
होइन केटाहरू यस्तो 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 लेख्ने केटाहरू फेरि मलाई मनपर्छ हौ।
आँगन स्विच होइन क्या त्यो मजेरीको जुन वेटर हो होइन प्रो।
ल मैले एड गरेँ, को यो मान्छे यो नेप्से टोपिला सोपिला। ल मैले एड गरेँ यार, यो नयाँ आइडी रहेछ, मैले एडै हानिदिएँ। ल प्रवीण भाइले पहिलोपल्ट कसलाई एड हान्दैछ यार।
तपाईँहरूलाई थाहा छ कि छैन होइन, भक्तपुरको मजेरी होटलको साउ चाहिँ प्रो।
यो ब्यागर सरले भन्नुभएको छ फागुन 18 भित्र सबै सेयर बेचेर निक्लाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि चुनावपछि देशमा भयावह अवस्था आउँछ। देश भोरा राजनीतिक चक्रव्यूहमा फसिसकेको छ है। विचार गर्नु सरहरू, यो मेरो बुझाइ हो, सरहरूले मान्नुपर्छ भन्ने छैन अरे।
पाण्डे आयो, पाण्डे।
केपी ओली त पोल्न के हो
पाण्डेलाई पनि निद लागेन, पाण्डे नै आयो फेरि बाह्रमा।
के।
तर चिनले
सुन्नु सुन्नु,
आक्रमण गरेर उसलाई लिने के अरे त्यो देशको नाम ताइवान लिने भनेर घोषणै गरेछ नि है।
छोड्नु न तपाईँ गफ नहान्नु क्या। सुन्नु, केपी ओली त डरले थुरथुरी भएको छ अहिले। के को चिन र अमेरिका कुरा गर्नुहुन्छ तपाईँ?
होइन होइन, चिनले ताइवानमा आक्रमण गर्यो भने त अमेरिका डाइरेक्ट चिनसँग फाइट गर्नेवाला हुन्छ नि त। त्यो भयो भने त फेरि अन्त हाम्रो
चिनले ताइवानलाई आक्रमण, सुन्नु सुन्नु, चिनले ताइवानलाई आक्रमण गर्नु अगाडि इन्डियाको पूर्वको सातवटा जिल्ला टुक्रिन्छ ल। यति मैले लेखेर दिएँ।
त्यो हाम्रो लागि राम्रो होइन नि त त्यसरी टुक्रिनु।
अब हो कि होइन र? अब अझै खुकुरी लिएर सिक्किमतिर जानु नि तपाईँको हुनसक्छ होइन, त्यस्तो भयो भने।
आह।
होइन होइन, मैले भन्न खोजेको भू राजनीतिले हाम्रो देशमा असर गर्दैन भन्छ नि, असर त गरिहाल्छ नि।
चिकन लागि काट्ने त हो नि। ए अहिले न्युक्लियर, सुन्नु सुन्नु, यस्तो न्युक्लियर मिसाइलको धम्की मात्रै दिने अहिले।
यदि चाइना र
अहिले ड्रोनको जमाना आइसक्यो, ड्रोनदेखि बाँच्नुपर्छ तपाईँ, त्यति हो। बुझ्नुभयो?
होइन होइन, मैले भन्न खोजेको अमेरिका र उसको चाहिँ ताइवानमा फाइ नै भयो, क्लासै भयो,
लु यो रमाइलो कुराहरू भएन है।
के कथा हो क्या त्यो तपाईँले सुनाउने कथा हो?
क्लास क्लास नै भयो भने हाम्रो लागि चाहिँ राम्रो हुँदैन, किनभने हामी इन्डिया र चाइनाको बिचमा छौँ नि त।
राम्रो राम्रो त के छ र यहाँ पनि आफ्नो देशमा पनि के छ र राम्रो त भन्ने नै हो भने के राम्रो छ?
भू राजनीति
यो रमाइलो कुराहरू चाहिँ
के राम्रो छ? के भोग आफ्नो देशमा यस्तो नङ्गा भएर बाँच्नु भएको, तपाईँ गरिबीमा बाँच्नु भएको छ, तपाईँ के राम्रो छ यो देशमा भन्नु त?
जटिलता चाहिँ हाम्रो देशको लागि उत्पन्न हुन्छ भन्न खोजेको।
यो कुराहरू रमाइलो भएन है। अब चाहिँ म निस्केँ, हाम्रो बुलु भाइ पनि निस्क्यो है।
अब चाहिँ सबैलाई गुड नाइट भन्न चाहिँ नलेज शर्मा,
बुल भाइ त सुत्नु पर्यो, भोलि ड्युटी जानु पर्यो नि त। बुल भाइलाई त हाम्रो पो ड्युटी छ नि त यार, चिलमा बसिन्छ।
नलेज शर्मा आउनु भएको छ है। नलेज शर्माको चाहिँ म ठुलो फ्यान है। नलेज शर्माको चाहिँ ठुलै फ्यान हो। ल नलेज शर्मालाई चाहिँ तानौँ ल। उहाँ चाहिँ एकदमै महिलाको प्रेमी, महिला प्रेमी मान्छे। महिलाहरूको लाई चाहिँ महिलाहरूलाई मनपर्ने भन्नलाई कस्तो शब्द हुन्छ, म शब्दै जानिनँ फेरि। महिला प्रेमी भनेपछि त केटा मान्छेले महिलालाई चाहिँ मन परायो भने चाहिँ महिला प्रेमी भन्ने रहेछ।
पुरुष प्रेमी त नभनिदिनु है फेरि।
त्यो आकर्षण एउटा हो क्या अरुणजी।
के भन्ने रहेछ भन्नै जानिनँ मैले। केटी मान्छेहरूले चाहिँ मन पराउने मान्छेलाई चाहिँ महिला प्रेमी त भन्दैन, के भन्छ त्यो शब्द?
त्यो पनि त दिमाग हेर्नु पर्यो नि त, अरू कुरा मात्रै हेर्नु हुन्छ त।
के शब्द भन्छ त्यो शब्द ठ्याक्कै निकालौँ त यो यहाँ नेपाली ठ्याक्कै शब्द। केटी मान्छेहरूले चाहिँ एकदम मन पराउने केटालाई के भन्छ? महिला प्रेमी त भन्दैन। एकदम।
के अरे बोकादारी मन पराउँछ भन्छ होइन।
काम कामदै भएन, कामदै भएन, के भन्छ के हो?
कामुक भन्छ होला कामुक।
होइन होइन, त्यो होइन, त्यस्तो होइन। केटी मान्छेहरूले चाहिँ मन पराउने मान्छे केटा मान्छेलाई चाहिँ।
केटी लभर रोहन प्रो भनेर आइसक्यो तल। अनि तपाईँ के हो त्यो? तपाईँ जवाफ दिनुहोस् अशोक केसीजीलाई।
होइन, मलाई त्यस्तो त्यस्तो नभन्नुहोस्। होइन, त्यस्तो होइन। ठ्याक्कै यहाँ कोही पनि त्यस्तो व्याकरणमा राम्रो, भोकाबुलरीमा राम्रो कोही भेटिएन यार।
विज्ञ छैन। गुगल सर्च हानौँ न हौ।
यो त
भोकाबुलरी सिक्नु भएको छ, भोकाबुलरी सिक्नु पर्थ्यो।
लु म एकछिन यहाँ गुगल,
त्यो आचार्य सर यो पोल फालिदिनु त।
ल गुगल गर्छु है त म एकछिन।
निलो निलो हरियो भयो।
मैले राखेकै होइन सर। म त्यही पोल राख्न थालेर म तल अघिल्लो गएको, जे पायो त्यो ल्याङल्याङ गरेको छु।
जसले राखे नि फाल्न मिल्छ नि त तपाईँ। होइन नि, तपाईँले फाल्न मिल्छ नि त, तपाईँ मोड हुनुहुन्छ भनेर भने।
होइन, यो 3200 भन्दा चाहिँ मलाई एउटा कुरा याद आयो कि अर्को साउनमा 3200 पर्छ भनेर त्यो अम्बिका पौडेलले पनि भनेको थिए होइन इन्टरभ्यूमा।
अब चाहिँ अब चाहिँ यहाँ अलिकति विज्ञ,
अब त्यो सधैँ बोल्ने आउने भने अम्बिका पौडेललाई ल्याएर कस्तो बनाउँथ्यो होला केटाहरूले होइन?
अलिकति विज्ञ रोहन सरलाई चाहिँ अब प्रश्न राखौँ ल।
तर इन्टरभ्यू दिएको भएर पनि बाँचिरहेको।
ल लक्ष्मी सर, यो अलिकति विज्ञ रोहन सरलाई चाहिँ प्रश्न राखौँ त।
फेरि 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 नै नभन्नुला।
रोहन प्रो केटीसँग प्रयोग।
हेर्नु भाइ, गोल्ड गोल्डको लास्ट राइट खाने होइन त हेर्नु भाइ।
ओ हेन्जो सर, तपाईँको गोल्ड कहिले हो क्रास गर्ने? त्यो चाँडो चाहियो के?
ए दाजुहरू, भर्खर नयाँ वर्ष सुरु हुँदैछ।
के छ हेर्नु भाइ?
अब यो हप्ताको अब न्युजहरू छ।
गोल्डको
अब हामी फाइनल क्वार्टरमा छौँ। ट्याक्स इयर क्वार्टरमा पर्खिनुहोस् न यार।
4800 पनि
तपाईँलाई क्रास भन्ने बित्तिकै आजको भोलि यार।
हल्का
नेपाल
त्यहाँ प्रफिट प्रफिट
साम्पाङ जिन्दाबाद,
कायदाले हुन्छ यार यहाँनिर।
बाउले थुपारेका
प्रफिट प्रफिट दाईको बिहा
हल्का साम्पाङ
बाउले कोठामा
गर्न नसकेको सुन बढेर हो, तपाईँलाई
जिन्दाबाद,
तपाईँको
थाहा?
जिन्दाबाद।
संसारको गोल्ड थुपारेर राखेको कुरा जस्तो नि त।
हो नि, कुरा त त्यही त हो त। प्रोफिट राजा त सिङ्गलै हो नि। अब सुन घटेन भने त प्रोफिट राजा केही छैन,
त्यही त।
साम्पाङ माटै हो, माटै हो, माटै हुन्छ।
केही छैन प्रोफिट राजा। तर यहाँनिर कुइरेनीहरूलाई खासै सुन मन पर्दैन। म यहीँको कुइरेनी तिमीलाई मिलाइदिन्छु। यहाँ भित्रैपछि तिमीलाई नेपाली खोजिदिन्छु। के छ विचार राजा यार? कुइरेनीलाई त डिभोर्स दिँदा भइहाल्यो।
अहिले।
नचलाउने, दिने कि नदिने त्यतिखेर होइन। अनि पछि आएर जब सोसियल मिडियाबाट सरकार विरोधी गतिविधि सुरु हुन लाग्यो, त्यसपछि चाहिँ सरकार एक्सनमा आउनु, अनि दर्तै गरेको छैन, अनि त दर्तै नगरिकन किन चलाउने भनेर कुरा आउनु भन्ने कुरा चाहिँ नि त्यहाँ चाहिँ नि स्वार्थवश उनीहरूले गरेको देखिन्छ जस्तो लाग्यो होइन। अब त्यही भएर पनि चाहिँ नि तपाईँको चाहिँ नि आन्दोलन चाहिँ नि फ्युलिङको काम, मुख्य फ्युलिङको काम नै त्यही हो सर, जुन चाहिँ नि एक्सपोज भइरहेको थियो नि त यिनीहरू त नेताहरू एक्सपोज भइरहेको थियो, नेताहरूको काण्ड एक्सपोज भइरहेको थियो, उनीहरूको बच्चाहरूले गरेको गतिविधिहरू एक्सपोज भइरहेको थियो। मान्छेहरूले चाहिँ नि बिस्तारै चाहिँ नि सबै भ्रम चिर्दै गयो नि त, नेपालीहरू आखिर कहाँसम्म किन यसरी चाहिँ नि विदेश लखेटिँदो रहेछ भन्ने कुराको प्रमाण सत्य तथ्य पत्ता लगाउँदाखेरि त यिनीहरूकै कारणले रहेछ। यिनीहरूले चाहिँ नि त्यस्तो वातावरणै सिर्जना गरेन कि देशका युवाहरू चाहिँ नि उद्यमी बनोस्, देशमा रोजगार सिर्जना भएर देशमै चाहिँ नि बसोस्, परिवारमै बसोस् भन्ने कुरा चाहिँ नि यिनीहरूले कहिले पनि सोचेन। युवाहरूलाई जहिले पनि तपाईँको चाहिँ बाहिरै जाने बाध्यता नियम कानुन त्यही हिसाबले बनाएकै छ भन्नु जस्तो लाग्यो मलाई त।
अघि नै यहाँ एउटा सरले भन्नुभएको थियो, कहाँ कुन ब्यानरमा के अरे प्रत्यक्ष निर्वाचित कार्यकारीको जेएनजीको आन्दोलनमा थियो र भन्नुभयो है। म त्यसको जवाब दिन चाहन्छु।
हजुर हजुर।
62-63को जनआन्दोलनमा सङ्घीयता र गणतन्त्र कहाँ थियो त?
पूर्ण लोकतन्त्र भन्ने थियो है।
थिएन सर, त्यतिखेर राजा फाल्ने मात्र कुरा थियो।
त्यही त नि, पूर्ण लोकतन्त्र भन्ने थियो। 62 63को आन्दोलन सबै सात दल र माओवादी विद्रोही दलको बिचमा समझदारी भएको सात बुँदे सम्झौता दिल्लीमा।
राजतन्त्रलाई फाल्ने कुरा थियो त्यतिखेर।
त्यही त, पूर्ण लोकतन्त्र भन्ने थियो। त्यसैले सङ्घीयताको पनि त्यहाँ थिएन, गणतन्त्रको पनि गण थिएन के।
थिएन, सही कुरा। हजुर।
त्यस कारणले अब समावेशीको कुराहरू पनि थिएन, पछि आयो त्यो राम्रो भयो। त्यसैले आन्दोलनले उचाइ लिँदाखेरि मागहरू पछि थपिँदै जान्छ सर।
हजुर सर, हजुर।
त्यसकारणै अब जेनजी आन्दोलनमा पनि उहाँहरूले अब त्यहाँसम्म यो भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, अब यी कुराहरू, नेपो बेबी यी कुराहरू थियो र अहिले आएर ल।
न न न न न सर, जेएनजीको मेन माग भनेको तपाईँको प्रमाणित छ, राष्ट्रपतिले बुझ्नु भएको छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर उहाँले चाहिँ रिपोर्ट पनि दिनुभएको छ।
कहाँ? पछिको कुरा हो, पहिलाको त्यो आन्दोलन 23।
पछि होइन सर, आन्दोलन भइसकेपछि उहाँले दिएको रिपोर्टहरू हेर्नु होला, हामी बोलेको छैनौँ।
त्यही त, पछिको 23 र 24 गते, 23 र 24 गतेभन्दा अगाडि जिल्ला प्रशासन काठमाडौँबाट अनुमति लिँदाखेरिको हाम्रा माग यी हुन् भनेर जिल्ला प्रशासनमा पेश गरेकोमा त्यो थिएन सर। त्यो पछि आन्दोलनले अब त्यो उचाइ लिइसकेपछि अबको माग भनेको यो त्यो हो भन्ने कुरा सकियो भने नि त मैले पछि आन्दोलनले उचाइ लगेपछि मागहरू थपिँदै जान सक्छन्, त्यो पनि रियल नै हो, त्यो पहिला पनि थपिएका छन् भनेको म हजुरकै कुरामा म समर्थन गर्छु।
सर मैले माग केही पनि मागेको छैन। नेपाल सरकारले गर्न सक्ने भनेको भ्रष्टाचारलाई कम गरौँ र प्रत्यक्ष कार्य प्रधानमन्त्री भयो भने 5 वर्षसम्म स्टेबल हुन्छ सरकार, यति मेरो माग हो। सायद मेबी।
नै, तपाईँको माग मात्र होइन, हामी सबै सबै यहाँ सुन्नुहोस्, सबै नेपालीको माग स्थिर सरकार।
मैले एउटा कुरा त
स्थिरता नभएर यहाँ प्रत्येक अस्थिर भएको कारणले छ छ महिनामा सरकार परिवर्तन भएको कारणले विकास हुन सकेन, सबै कुरा हुन सकेन, स्थिरता भएन भने केही पनि हुन सकेन भनेर त सबको यो भयो। अहिले 2007 सालदेखि अहिलेसम्म कतिवटा सरकार परिवर्तन भयो, स्थिरता नभएको कारणले हामी यो गतिमा पुग्यौँ भनेर नै स्थिरताकै लागि हो सर।
अर्जुन सर, मैले एउटा
अब अहिलेको निर्वाचन प्रणालीले स्थिरता दिने अवस्था छैन। 2072को संविधानले मिश्रित निर्वाचन प्रणाली छ, 60-40, 60 अब प्रत्यक्ष छ, 40 प्रोपोर्सनल छ है, रिप्रेजेन्टेटिभ। त्यस कारणले अब त्योभन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि त जसरी काठमाडौँमा बालेन शाह 5 वर्ष ढुक्कै भयो, हर्क साम्पाङ जितेर आउनुभयो प्रत्यक्ष 5 वर्ष ढुक्कै हुन्छ भनेपछि त्यस्तै स्थिर सरकार सङ्घीय सरकारमा पनि प्रत्यक्ष निर्वाचित अथवा राष्ट्रपति वा प्रधानमन्त्री भएपछि स्थिर सरकार 5 वर्ष टिक्छ भनेर यो एउटा हाम्रो माग हो। त्यसका मेरिट।
सर म एउटा भन्छु, एउटा थारूको छोरा पनि आएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्न सक्छ यो लले।
सक्छ, सक्छ सर।
म हर्क साम्पाङको कुरा गरेन, तपाईँले हर्क साम्पाङको कुरा र यो बाल्ने कुरा गर्नुभयो, एउटा गरेको परिवारको बच्चाले पनि सक्छ।
नै, मैले भन्न खोजेको प्रत्यक्ष निर्वाचित भएपछि 5 वर्षलाई ढुक्कै हुन्छ नि भनेको।
पायो।
त्यसरी मैले उहाँको उदाहरण दिएको होइन कि जसरी स्थानीय तहमा 5 वर्ष ढुक्कै भएर स्थिर स्थानीय सरकार चलाउनु भएको छ, त्यसरी नै सङ्घीय सरकार केन्द्रीय सरकार पनि त्यसरी हुन्छ भनेर हामीलाई त्यो लागेको हो है। अब त्यो कसरी अब त्यो राम्रै हुन्थ्यो भइदिएपछि। अब अहिलेको यो समय अहिलेको चुनावले त त्यो दिने होइन, उही पुरानै आउने हुन्, 10-20वटा अनुहार चेन्ज होलान्। अब त कङ्ग्रेस एमाले अब फर्स्ट सेकेन्ड पार्टी थिए, ती नभएर अथवा रासपा अरू कोही जेनजीको दल आएर फर्स्ट सेकेन्ड होलान्। अझ हुने भनेको त मिश्रित अब तपाईँको अब मिलिजुली सरकार नै हो, अनि कोलिसन गभर्मेन्ट नै हुने हो। यसरी त फेरि स्थिरता हुँदैन। अझ त्यहाँ अब कुरो आएछ, अब 3वटा दल मिलेका छन्, अब भनौँ न बालेन र हाम्रो के अरे कुलमान र हाम्रो रवि लामिछाने, त्यहाँ पनि क्वेसन आएछ, ढाई ढाई वर्ष, 2 वर्ष, 1 वर्ष, त्यहाँ पनि त 3जनाले आलो पालो गर्दा स्थिरता त्यहाँ पनि आउने होइन। आखिरमा त काहीँ न काहीँ हाम्रो यो व्यवस्थामा नै शासकीय स्वरूपमा नै केही डिफेक्ट छ कि भन्ने।
समस्या छ। त्रुटि छ एकदम 100% सही कुरो सर। यो कुरो चाहिँ अघि हजुरले भन्दै गर्नु त 23 गते चाहिँ अनुमति ल्याएर गर्दाखेरि यो माग भन्नुभयो, 23 गतेको लागि होला, 24 गतेको आन्दोलन जुन छ त्यसको लागि अनुमति पनि कसैले ल्याएनन्, 23को लागि होला, 24को लागि ल्याएको थिएनन्। त्यो प्योर प्योर जनविद्रोह भन्न मिल्छ होला सायद त्यसलाई, ओरिजिनल जनयुद्ध, के अरे जनविद्रोह।
अनि अर्जुन सर, एउटा कुरा भन्छु, हजुरले जुन त्यो 5 वर्षमा दुई ढाई वर्ष र एक वर्ष गरेर दुई दुई वर्ष गरेर भन्नुभयो नि, त्यो सहमति भएको छैन।
राजेश सर।
त्यसमा सहमति के छ भनेपछि 5 वर्षको लागि नै बालेन प्रधानमन्त्री हुनुपर्ने हो त्यहाँ, एक कार्यकाल पुराको लागि हो त्यो।
राजन सर, त्यसलाई के छ भन्दाखेरि त्यो 23 गतेको हो, तपाईँको प्रदर्शन हो, जनआन्दोलन हो, त्यो भन्न सकिन्छ। तर 24 गतेको लागि तपाईँ भन्न सकिँदैन। र 24 गतेको न क्रान्ति हो, न तपाईँको जनप्रदर्शन हो, न जनआन्दोलन हो।
विद्रोह, विद्रोह, जनविद्रोह, विद्रोह, विद्रोह, त्यसलाई विद्रोह भन्न मिल्छ होला।
त्यो त एउटा विध्वंसक गतिविधि मात्र हो क्या त्यो घटना चाहिँ। विद्रोह, विद्रोह पनि तपाईँको विध्वंस विद्रोह भनिन्छ क्या त्यसलाई गएर।
होइन sir, Rabin sir, I think you are wrong, you are wrong. त्यो पब्लिकले लेखाएको सबै चिजहरू त्यहाँ प्रत्यक्ष रूपमा आएको चिज हो। I think you are wrong. त्यसको भएको भए नर्मल हुन्थ्यो, त्यहाँ गोली नहानेको भए त्यो ड्यामडुम हुन्थ्यो, घरमा जान्थे, सकिन्थ्यो। तर जुन त्यो घटना घट्यो नि, त्यो इम्पोसिबल, त्यो गर्न हुन्थेन नेपाल सरकारले, मेरो सरकारले त्यो गर्न हुन्थेन। केपी सरकारको शासन थियो त्यति बेला, उहाँले अर्डर दिएर उहाँ हेलिकप्टरमा चाहिँ उहाँ चाहिँ पोखरा पोखरा पुग्नुहुन्छ।
यस्तो हो नि त कुरो कुरो यस्तो कुरो यस्तो पनि हो कमल सर, कमल सर, यस्तो गर्न त के के गर्न हुन्थेन हुन्थेन, गर्न नहुने जति सबै गरे भए त जनविद्रोह भयो।
अनि उहाँको गल्तीलाई नहेर्ने अनि हामी चाहिँ यहाँ डिस्कस गरेर बस्ने।
त्यही त सरकारले गर्न नहुने काम जति सबै गर्यो, जनतामाथि अत्याचार थुपार्यो होइन, अनेक अनेक किसिमका।
राजा उहाँ राजा हो र?
अब त्यो भएर त्यही भएर त विद्रोह भयो।
राजाले नगरेको चिज उहाँले गरिदिनु भयो। मेरो किङले नगरेको चिज उहाँले गरिदिनु भयो।
हामीले टपिक्समा एउटा एउटा कुरा,
That's the joke, that's the joke नगर्नु है।
कमल सर, हामीले टपिक्समा एउटा कुरा राखेका थियौँ अघि हामीले सुरुमा त
ओके, अब मार्केटमा जाउँ, म मार्केटमा बारेमा बोल्छु ल। ओके।
डिस्कस सुरुमा त गरेका थियौँ यो सम्बन्धी, तपाईँ त आउनु भएको छैन।
मेसी।
राजनजी पनि आइपुग्नु भएको छ। माथिको हामीले टपिक्स अनुसार चाहिँ एउटा डाउट भएको क्वेसन राखेको हो।
अँ सरले यो बिहान
अब चाहिँ यदि तपाईँको ल राष्ट्रिय स्वतन्त्र पार्टीले जितेमा हाम्रो नेप्सेलाई के असर पर्न सक्छ र अब फेरि तिनवटा अब पुरानै दलहरूले जितेमा के असर पर्न सक्छ भन्ने कुरा थियो कि।
हजुर। उम्। अब यस्तो सर, सरले यो दिउँसो पनि सोध्नुभएको ठ्याक्कै छोटकरीमा बोल्न नसकेर मैले यति लम्बा चौडा कुरा गर्दै थिएँ।
हो, ल सर्टमै भन्नु।
होइन, पाउन्न पाउन्न पाउन्न, बुझ्नुभयो कि नै? तर के भन्दाखेरि अब काङ्ग्रेस एमाले जित्यो भने पनि त्यो आशै रहेन हेर्नुहोस्। अब त्यो झन् कहाँ के के मारामारी महामारी के के फैलिने हो त्यो झन् त्रास सबैमा। ठुला त तर्सेलान् तर्से जे होला साना पक्कै तर्सिन्छन्। अब अरू ठुलाले बेच्छन् भनेर पहिले आत्तिएर बेच्छन् सानाले झन् होइन, अथवा जे गर्लान्। अब रासोपा भन्ने आउँदैमा त्यस्तो धेरै नै राजनीतिक हिसाबले मेरा बाबै होला नेप्सेमा भन्ने के आश गर्नु होइन। जे होस् अलिअलि त प्लस पोइन्ट होला नै। अब किनभने जनता नै उत्साहित भएर रापा जुन पार्टीलाई जिताउँछन्, जनताले जिताएको पार्टी भनौँ न, अब नयाँ परिवर्तन आउँदै गर्दा केही न केही त्यहाँ माहौल बन्न पनि पायो। तर एउटा कुरा के भन्दा सेटिङ, यिनी खेलाडीहरू भन्ने टोलीहरूका सेटिङ बिग्रिन्छन् नि त कतिका त। त्यो हुँदाखेरि ठुला टोलीहरू फेरि अब सेटिङ नमिल्दासम्म अल्झेर बस्ने होलान् अथवा एउटा सिक्वास मिलाउने भन्ने चक्करमा लाग्लान् के होलान् होइन। त्यो हुँदाखेरि पनि त्यस्तो मेरा बा भन्ने देखिन्न हेर्नुहोस्, नयाँ त्यो नयाँ शक्तिले नै जसले जिते पनि मलाई त्यस्तो लाग्छ है। त्यो हुँदा अब यो पार्टीकै हिसाबले यस्तो भन्दा पनि आफ्नो आवश्यकता अनुसार हेर्नुहोस् ठुला टोलीहरू र अथवा अर्थतन्त्रको अवस्था र ठुला टोलीको आवश्यकता।
सरको क्वेसनको एन्सर म दिन्छु।
पाउनु पाउन्न पाउन्न पाउन्न, एक मिनट एक मिनट, म भ्याउँछु, भ्याउनै लागेँ। आफ्ना अनि अपरेटर हेत्तेरिका अपरेटर टोलीहरूको आवश्यकता र अर्थतन्त्रको अवस्था अनुसार चाहिँ अटोमेटिक माहौल मिल्छ सर।
होइन, म म एन्सर दिन्छु तपाईँको।
मिलाउने उर्ने के के गर्लान् त्यही अनुसार गर्लान्। राजनीतिक पार्टीकै मुख हेरेर त मैले यसै भन्न सक्दैन सर। अब मेरो भ्याएँ, मेरो कुरा यति हो सर।
म उहाँको एन्सर सर्टकटमा दिन्छु। तपाईँले कुनै पनि स्टक किन्नु भएको छ, तपाईँलाई बिलिभ लाग्छ यहाँ 2 रुपियाँ फाइदा हुन्छ भनेपछि तपाईँले चारजना मान्छेले पक्कै सोधेर स्टक किन्नु भएको होला, पक्कै होला। यदि यो गर्नुभएको छैन भने तपाईँ भुमरीमा हुनुहुन्छ। कुनै पनि साथी जस्तो म रविन सर, यहाँ भिजन सर हुनुहुन्छ, उहाँलाई पनि सोधेर म गरेको छैन फेरि है, म आफू नै इस्टाब्लिस छु मार्केटमा। कुनै पनि मलाई किन्नु छ भने चाहिँ म किन्छु, मलाई किन्नु छैन भने चाहिँ म पहिले, तर म सियाराम भनेर चाहिँ कहिले पनि आउँदिनँ।
होइन, तपाईँको
सियाराम भनेर म बेच्न चाहिँ म आउँदिनँ कुनै पनि स्टक।
पोलिटिकल पार्टीमा पनि साइड इफेक्ट त परिहाल्छ नि। तपाईँको नेप्सेलाई साइड इफेक्ट पर्छ। जित्यो कुन चाहिँले जित्दा चाहिँ राम्रो, स्टिल कुन चाहिँमा चाहिँ जित्दा चाहिँ राम्रो होला भन्नेमा चाहिँ आमले चाहिँ अघि हामीले क्वेसन गर्दा नि राष्ट्रिय
होइन, जित्ने र हार्ने त फरक नै पर्यो, तर उहाँहरूको आन्दोलनले चाहिँ अब यो आन्दोलनले दिएको चाहिँ उहाँहरूलाई सपोर्ट गरेको छ। रवि पनि बाहिर निक्लिनु भयो, उहाँहरू पनि मिल्नुभयो होइन, ठिक छ।
सबैजनाले त्यही भन्नु।
तर अब चुनावमा गइसकेपछि पैसा कसले खनाउँछ? रवि सर त्यति पैसा छैन, ऊ गरिब मान्छे हो।
हो हो।
हामीले सपोर्ट गर्ने हो उहाँलाई। विदेशमा भएको नागरिकले। काङ्ग्रेस एमालेसँग भरपूर्ण पैसा छ, म झुट बोल्दिनँ।
कमलजीलाई किनिदिन्छु है, काङ्ग्रेस हो म, मसँग पैसा टन्नै छ।
उहाँहरूले त मक्कै त गाउँमा गएर एक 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 ठाउँमा भोट किनिदिनुहुन्छ।
भोट किन्ने होइन, हामी कहाँ भोट किन्छौँ? फ्रीमा काम गर्दैनौँ नि हामी त। जग्गा किन्छौँ हामी, कम्पनी किन्छौँ हामी, रेस्टुरेन्ट किन्छौँ हामी, होटल किन्छौँ, होइन बिजनजी? हामी भोट किन्दैनौँ।
होइन राजकुमार, राजकुमार सर, यहाँ प्रश्न अर्को कुरा भइरहेको थियो क्या।
होइन, अहिले हजुरले बोल्नुभयो sir, sir I'm sorry, I'm sorry, तपाईँले यसरी बोल्नुहुन्छ भने मलाई थाहा थिएन।
ठिक छ कमल सर, यस्तो के होइन होइन कमल सर, कुरा कस्तो भन्नाले यहाँ प्रश्न भिजन सरले गर्न खोज्नु भएको कुरा चाहिँ के भन्दाखेरि भोलिको चुनावको परिणाम पछाडि कुन राजनीतिक पार्टीले चाहिँ हाम्रो सेयर बजारलाई चाहिँ एउटा उत्साह ल्याउन खोज्छ भन्ने आशय उहाँको प्रश्नमा छ।
अनि उछाल त यस्तो हो, एमाले नै सरकार हो।
अँ, अनि एकछिन सर, तर यहाँनिर के छ भन्दाखेरि अहिले त कुरा के आएको छ भन्दा हामी नयाँ शक्तिको बारे कुरा गरेको हुनाले गर्दाखेरि पुरानो शक्तिहरूमा त हामीले हेरि नै सकेका छौँ। त्यहाँ भएका नेताहरूले सरकार चलाएको कुरा पनि हामीले महसुस गरिसकेका छौँ।
उम्,
त्यहाँको नेताहरूले चलाएको अर्थ मन्त्रालय पनि हामीले हेरिसकेका छौँ।
उम्,
उहाँको एउटा आशय भोलि नयाँ पार्टीले अथवा भोलि आउने नयाँ शक्तिले यदि सरकार चलाउन गयो भने त्यो नयाँ पार्टीले चाहिँ हाम्रो यो सेयरलाई चाहिँ बजारलाई चाहिँ कस्तो परिवर्तन आउला भन्ने कुरा हो उहाँको आशय।
उम्। होइन, यस्तो हो, मैले माग पनि राखेको छु, इन्टरडे गरिदिनुहोस् नेप्सेलाई।
अँ,
अलि यहाँबाट म मिडियाबाटै बोल्छु, किन तपाईँहरू मिडिया नै हो, सबैजना यहाँ तल सुनिराख्नु भएको छ, मिडिया नै हुनुहुन्छ। इन्टरडे गरिदिनु नि त मार्केटलाई, किन तपाईँले त्यसलाई कन्जुस गरेर राख्नुहुन्छ, कन्जुसी गरेर। अनि ब्रोकरले पनि त्यो लिमिट दिने भएन के। कुनै कुनै मसँग 50 लाख छ भने मलाई 1 करोड दिने होइन, मलाई दिने होइन।
तपाईँ अझ नि मुद्दामा जानु भएन, ठिक छ। हामीले नेप्से बजारमा गर्नुपर्ने सुधारहरू हो हो सुधारहरूको विषयमा तपाईँले इन्टरडेको कुरा ल्याउनु भयो होइन।
इन्टरडे गरिदिनुहोस्, इन्टरडे आज बेचेको भोलि नै त्यहाँ नागरिकले किन्न पाउनु पर्यो, बस त्यो गरिदिनुहोस्।
उम्, ठिक छ, अब त्यो त्यो कुरा त बुझ्यो, इन्टरभ्यूको कुरा सुधारको पक्षमा त्यो कुरा रह्यो, तर सरकार चलाउँदाखेरि चाहिँ कुन पार्टीले चाहिँ हाम्रो नेप्से बजारलाई राम्रो गर्छ अथवा राजनीतिक दलको कुरा आयो यहाँ। त्यो कुरा आउँदाखेरि मैले चाहिँ यहाँनिर सन्दर्भको कुरा जोड्दाखेरि के छ भन्दाखेरि अहिले पुरानो राजनीतिक पार्टीमा हुन सक्ने सम्भावित अर्थमन्त्री अथवा सम्भावित सरकारका प्रमुखहरू जुन हुन सक्ने कुराहरू र हिजो चलाइसकेको अनुभवको आधारमा पुराना पार्टीको त हामीले हेरिसकेका छौँ, त्यो त तपाईँहरूले पनि अनुमान गर्नुहुन्छ। अब रह्यो नयाँ शक्तिको, नयाँ शक्तिमा तपाईँको।
ल रविन सर, रविन सर तपाईँको कुरा मैले सुने, किन मान्छेले सुन्नु पनि पर्छ, बोलेर मात्रै हुँदैन। तपाईँले कुन पार्टीबाट चाहिँ समाधान हुन्छ? पार्टी भनेको के हो? एउटा व्यक्तिले जन्माएको पार्टी होइन र? यो कुरा तपाईँले बुझ्नुहुन्छ भने that's your right. या सोसियल मिडियामा हजुर हुनुहुन्छ। पार्टी भनेको एउटा नाम मात्रै हो, तर विचार र सिद्धान्त भनेको फरक हुन्छ। पार्टी 10वटा बनाउनु पाइन्छ, संसारमा। चिन्न जतिवटा 10वटा बनाउनु पनि पाइन्छ।
मतलब तपाईँको जुनसुकै पार्टीले जित्दा पनि हाम्रो कुमार सरको भनाइ छ, खासै इफेक्ट पर्दैन भन्ने जस्तो कुरा गर्नुभयो उहाँले।
ल यति भनेर मैले यहाँ फोन राखेँ। ल सर, मैले भनेको अब कुनै पनि पार्टी आएर तिनजना मिलेका छन्, ल ठिकै छ, भोलि भविष्यमा राम्रो भएछ भने ठिकै छ, नो नेभर। त्यो मैले नेपालको सुवर्ण अवसर नै देखेको छैन मैले।
त्यस्तो होइन, त्यो होइन। तपाईँको तपाईँको विचारमा चाहिँ तपाईँको यो नेप्सेको मात्रै होइन कि नेप्सेमा लगानी गर्ने त ठुल्ठुला बिजनेसम्यानहरू हुन्छन् नि सर, बिजनेसम्यान लगानीकर्ताहरू छन् नि, उनीहरूले चाहिँ कुन चाहिँ पार्टीलाई चाहिँ अलिकति बेसी नजिक सम्झेर चाहिँ लगानी गर्छन् भन्ने कुरो आयो क्या। रविनजीले निकाले सेम हो, सेम हो, त्यही त्यो क्वेसन त्यही हो।
Bijen sir, Bijen sir, Bijen sir, मैले एउटा कुरा राख्छु, सुन्नु न।
हजुर। ल।
तपाईँको बिग मनी भनेको कस्तो खाले व्यक्ति होला त, तपाईँ त्यो बुझ्नुहोस् न। यहाँ चाहिँ नि उसले चाहिँ नि यो पार्टी जित्यो भने मैले पैसा लगाउँछु र यो पार्टी हाऱ्यो भने म पैसा झिक्छु भन्ने कुरा हुँदैन सर। हेर्नुहोस् होइन, मार्केटको र इकोनोमिक ग्रोथको जुन छ फेभरेबल कन्डिसन भयो भने, राजनीतिक स्थिरता भयो भने जुनसुकै पार्टी आओस्, जुनसुकै मान्छे आओस्, यदि त्यस्तो कन्डिसन आयो भने, देशले अलिकता फड्को मार्ने कुरा आयो भने, अनि नयाँ नयाँ कम्पनी र विदेशी लगानी भित्र्यो भने त तपाईँको कुनै पनि बिग इन्भेस्टरले एमाले आयो भने बल्ल म पैसा हाल्छु, काङ्ग्रेस आयो भने बल्ल म पैसा हाल्छु, या रासपा जित्यो भने बल्ल म पैसा हाल्छु भन्ने कुरा हुँदैन सर, होइन। त्यतिखेर पैसा भनेको पैसाले पैसा कमाउने कसरी होला भन्दाखेरि उसलाई कन्डिसन फेभरेबल चाहिन्छ कि। यदि फेभरेबल कन्डिसन भएन भने ऊ साइडवेज बसिदिन्छ होइन, उसले पैसा लगाउँदैन।
तपाईँको सही सही हो। तपाईँ सही सही।
त्यही नै हो सर।
अँ,
तपाईँ पनि ठुलो मान्छे भएर सोच्नुहोस् त, तपाईँले त्यो 500 करोड रुपियाँ राख्नुभएको छ र तपाईँले कुन पार्टी जितेपछि तपाईँलाई त्यो फेभरेबल हुन्छ भन्ने कुरा सोच्नुभएको छ नि। जुनसुकै पार्टीले जितोस्, भोलि चाहिँ नि जनभावना र जनआदेश अनुसार चाहिँ नि जोसुकै पनि त जित्न सक्छ नि त। बालेन रवि पनि जित्न सक्छ, हर्क पनि जित्न सक्छ, जो पनि आएर प्रधानमन्त्री बन्न सक्छ यदि निष्पक्ष चुनाव भयो भने, होइन र?
उम्।
यदि धाँधली भएन भने कुनै किसिमको, होइन र? यदि आइदियो र राम्रो राम्रो कुराहरू लिएर आइदियो होइन, नीति नियम राम्रो बनाइदियो, भ्रष्टाचारलाई चाहिँ नि कारवाही गर्न सुरु गरिदियो, जेनजीको मागहरू पुरा गर्न सुरु गरिदियो, देशमा सुशासन शान्ति व्यवस्था कायम भइसक्यो, जताततै सरकारको प्रशंसा हुन लाग्यो भने त्यतिखेरमा फेभरेबल कन्डिसन हेरेर जो जुन जति पनि जनता छन्, जति पनि इन्भेस्टर छन्, जति पनि ट्रेडर छन्, सबले चाहिँ नि इन्भेस्टमेन्ट गर्छ र मार्केट अप हुन्छ। यदि फेभरेबल कन्डिसनै भएन भने, मार्केटलाई चाहिँ नि उपयुक्त सामग्री नै उपलब्ध भएन भने जस्तो।
अब यो क्वेसन किनभने जस्तो ट्रम्पले चुनाव जित्दाखेरि बिटकोइन आकाश छोयो नि त होइन, जित्ने बित्तिकै।
Trump is a businessman, Trump is a businessman.
अँ हो, यस्तै नेपालको सिनारियोमा पनि बिजनेसम्यानहरूले पक्का पनि एकदमै इन्भेस्टिगेसन गरिरहेका हुन्छन्।
Businessman मान्छे। अनि अनि अनि
र कुन चाहिँ सरकार कम्फर्टेबल सही हो भरतजीले भनेको त्यहाँ स्विङको मात्रै कुरा आएन कि गभर्मेन्ट पनि कम्फर्टेबल छ कि छैन भन्ने कुरा आउँछ नि त।
होइन, दुई चार पाँच वर्षको लागि अबको बुल आयो भने त तपाईँको 10 वर्षको लागि बुलाउँछ। यो पनि नसोच्नुहोस् कि 2 वर्ष एक वर्षको लागि बोलाउँछ, यदि राम्रो कन्डिसन भयो भने।
अब स्थायित्व हुने खालको गभर्मेन्ट चाहियो नेप्से बजारलाई हामीलाई त।
हो हो हो, त्यसको लागि चाहिँ नि संविधान संशोधन नभइकन चुनाव भयो भने त्यो कन्डिसन रहँदैन। त्यो कुरा राख्नु होला। भोलि बिहान फेरि आन्दोलन हुन्छ, फेरि त्यहाँ उपरोधो हुन्छ, फेरि यस्तो उच्च श्रृङ्खलको के भन्छ घटनाहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि राजनीतिक अस्थिरता कायम हुँदाखेरि मार्केट यस्तै साइडवेज बस्छ, 100-200 पोइन्ट तल माथि तल माथि गर्दै गर्छ र कुनै बेला यदि इकोनोमिक क्र्यास आइहाल्यो, अब देशमा चाहिँ कुनै ठुलो सङ्कट आइपर्दा फेरि क्र्यास पनि गरिदिन्छ। त्यही भएर चाहिँ नि सङ्कटकाल लाग्नु राम्रो होइन, होइन।
अब यो क्वेसन।
टाइगर सरले भनेको कुरा एउटा त टुङ्गिसक्यो सर। अब तपाईँले संविधान संशोधन भयो भने भन्नुभयो, अहिलेको निर्वाचनमा संविधान संशोधन नभइकन हुन्छ, किनभने संविधान संशोधन गरेर निर्वाचन गर्नलाई समय भ्याउँदैन पनि र सम्भव पनि छैन। र रह्यो कुरा के भन्दाखेरि भोलि चुनाव परिणाम पछाडि आउने परिणामको आधारमा बन्ने जुन सरकार छ त्यो सरकारले चाहिँ तपाईँको संविधान संशोधन गर्ने हो। त्यतिखेर कुन राजनीतिक पार्टीको हैसियत कस्तो रहन्छ त्यो त भोलि, आज हामीले देखेका छैनौँ, भोलिकै परिणामले बताउला। अब यहाँनिर विजय सरले उठाउन खोजेको एउटा कुरामा म अलिकति सानो एउटा अंश जोड्छु, अलि पुरानै घटनाबाट। जतिखेर 46 सालको आम निर्वाचन भयो, आर्मी निर्वाचन पछाडि पहिलो निर्वाचित सरकार अन्तर्गत हाम्रो के अरे सरकार बन्दा पहिलो या दोस्रो कुन हो म ठ्याक्कै अहिले किन भन्न सकिनँ। तत्कालीन अवस्थामा महेश आचार्यलाई अर्थ मन्त्रालय सम्हाल्न दिइएको थियो र अर्थ मन्त्रालय महेश आचार्यले सम्हालिरहँदाखेरि त्यो तत्कालीन अवस्थामा काङ्ग्रेसजनहरू भित्रैबाट ओठ निचर्दाखेरि दुध आउन सक्ने यो केटोलाई अर्थ मन्त्रालय सुम्पिँदा भोलि राज्यले कुन अवस्था लिएर जान्छ भन्ने एउटा धेरै आलोचना प्रतिआलोचना धेरै भएको पनि थियो। तर पछिल्लो चरणमा हामीले त्यसलाई मूल्याङ्कन गर्ने हो भने के हुन्छ भने तत्कालीन अवस्थामा महेश आचार्यले राम्रै अर्थ मन्त्रालय सम्हाल्नु भएको थियो र राम्रै चलाउनु नै भएको थियो। र यसमा एउटा के देखिन्छ भन्दाखेरि राजनीतिक पार्टीहरूको भिजन एक ठाउँमा रहे पनि तर त्यो अर्थ मन्त्रालय चलाउने व्यक्तिले चाहिँ कुन भिजन लिएर अगाडि बढिरहेको हुन्छ, उसले चाहिँ कुन नीति लिएर सम्हाल्न खोजिरहेको हुन्छ, त्यसलाई पनि सहभागी गरेर जोड्न सक्यो राजनीतिक पार्टीको भिजन सँगसँगै भनेदेखि निश्चय पनि अहिले यहाँ भिजन सरले राख्न खोज्नु भएको प्रश्न चाहिँ भोलि अथवा आउँदै गरेको निर्वाचन पछिको परिणामबाट त्यो हामीले सोच्न सकिन्छ। होइन, अब त्यसमा यथा अवस्थामै रहने हो भनेदेखि तपाईँको यही अहिलेकै अहिले भरत सरले भन्न खोजेको जस्तो अब त्यही नै अवस्थामा रहन जान्छ। कुरा चाहिँ त्यो हो कि भरत सर।
अहिलेको अर्थमन्त्री पनि मार्केटको लागि फेभरेबल किसिमको अर्थमन्त्री हो जस्तो लाग्छ होइन? अहिले कुनै किसिमको।
त्यो होइन सर, हामीले त्यो बुझेर मात्र भएन।
हजुर।
मार्केटपट्टिको फेभरेट अर्थमन्त्री हुने हो भनेदेखि कस्तो हो, एउटा के चाहिँ भन्न सकिन्छ भने लामो समयसम्म उहाँ प्रशासक भएर बस्नुभएको, प्रशासनको ज्ञान उहाँलाई राम्रै जानकारी भएको हुनाले गर्दा उहाँले अर्थ मन्त्रालय चलाइरहँदाखेरि उहाँलाई नयाँ कुनै राजनीतिक दलबाट आउने व्यक्तिले चलाउनु भन्दा उहाँले चलाउनुमा धेरै भिन्नता चाहिँ छ।
उम्।
किन भन्नुहोला भने उहाँले पहिलादेखि नै त्यो सबै घटनाक्रम बुझिसक्नु भएको छ र उहाँलाई ब्रिफिङ गर्नलाई धेरै गाह्रो पनि रहँदैन, किनभने आफै मुक्तभोगी भएर आउनुभएको छ। तर कोही भोलि चुनाव जितेर आउने राजनीतिक दलको एउटा नयाँ पात्र एबिसिडी कोही आउँछ भने उसलाई त त्यो संरचना बुझ्नलाई नै तपाईँको समय लाग्छ भने नयाँ घटनाक्रममा जानलाई त उसलाई टाइम लागिहाल्छ। एउटा त्यो पोइन्ट भयो। अब उहाँलाई किन, उहाँले बुझेको भए पनि किन चल्दैन भन्ने कुरामा किन भन्दा लामो समय उहाँ अर्थ मन्त्रालय चलाउनु भएको छ, त्यहाँ मुख्य भूमिकामा रहेर काम पनि गर्नुभएको छ। अहिले त्यही अर्थ मन्त्रालय हुन्छ, किनभने हिजो अहिले अर्थमन्त्री हुँदाखेरि मात्र होइन, हिजो त्यो पदमा रहँदा पनि उहाँले गर्न सक्ने कुराहरू हिजो गर्नुभएको थिएन भने आज उहाँबाट हामीले अपेक्षा गर्न चाहिँ सक्दैनौँ। यो चाहिँ प्रश्नै छ पहिलो कुरा।
अब यो एक दुईवटा क्वेसन यसमै मैले चाहिँ पोइन्ट किन बेसमा यो समग्रमा निकालिदिएको हो, पोइन्ट किन राखिदिएँ भने जस्तो अहिले आइजिएन नम्बरको कुरा छ, नयाँ आउने पार्टीमा पक्का पनि केही न केही भिजन लिएर आउने हुन्छन्। उनीहरूले टाइट गरिदिए, रुल टाइट गर्यो भने यो आइजिएन नम्बरको कुरा आयो, बुक बिल्डिङको कुरा आयो होइन, जस्तो रिलायन्सकै केस चल्यो, त्यसमा पनि त केही न केही असर हुन्थ्यो होला सायद नयाँ नयाँ थिए भने। यो यसरी चाहिँ निकालेको हो। अघि हामी प्रकाश सरसँग कुरा गर्दा प्रकाश सरले पनि नयाँ आउने पार्टीकोले चाहिँ अझ बजारलाई चाहिँ राम्रो प्रोत्साहन दिन्छ भन्ने जस्तो उहाँले नै कुरा गर्नुभएको थियो। सायद अब सिस्टममा चल्यो भने सायद लङ टर्मको लागि चाहिँ नयाँबाट चाहिँ अझ राम्रो होला कि जस्तो लाग्छ है मलाई पनि।
हुनसक्छ बिजेन सर, अब तर भोलि आउने अनुहार भनेको अब अहिले नै देखिएको पात्र छ। जस्तै अब अहिले देखिएको पात्र भने के हो भन्दाखेरि यदि नयाँ राजनीतिक पार्टीले सरकार बन्ने अवस्था रह्यो भने भोलि आउने अर्थमन्त्री भनेको स्वर्णिम वाग्ले। स्वर्णिम वाग्लेलाई हिजो काङ्ग्रेसमा रहँदाखेरि उहाँले बस्दाखेरि जुन किसिमको उहाँले काङ्ग्रेसको एउटा थिङ्क ट्याङ्कको रूपमा सोचिन्थ्यो र थिङ्क ट्याङ्कको रूपमा उहाँ चाहिँ अगाडि बस्नु भएको थियो र त्यो भावना हेर्दाखेरि भोलि नयाँ पार्टीबाट उहाँ नै आउनुभयो भने परिवर्तन खासै तात्विक कुनै पनि भिन्नता भेटिँदैन, किनभने उहाँको व्यक्ति प्रयोग नभए पनि उहाँको विचार त प्रयोग भइसकेको अवस्था हो। किनभने उहाँ स्वर्णिम वाग्ले त्यहाँ मात्र नभइकन कार्यकारी अवस्थामा जाँदा उहाँ के अरे राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर पनि उहाँ काम गरिसक्नु भएको छ, किनभने उहाँको योग्यता त्यहाँ पनि हेरिसकेको अवस्था रहेको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ
त्यसमा फेरि मैले क्रस अर्को गरेँ, नयाँ आउने स्वर्णिम वाग्ले आउन् या जो आए पनि
सम्भावित नै त्यही हो, स्वर्णिम वाग्ले देखिन्छ त्यताबाट आउँदाखेरि होइन।
पब्लिकहरूले अब चाहिँ क्वेसन जब उठाउँछन् नि, उनीहरूले मिडियामा गएर मजाले एन्सर दिनुपर्ने बाध्यता निस्किन्छ है। अब चाहिँ पुरानाले जसरी ढाकछोप गरेर चलाउँथे भने नयाँले त्यो गर्ने सम्भावना एकदम कम हुन्छ।
त्यहाँ त एकदमै च्यालेन्जिङ छ नयाँलाई। त्यो हुनाले चाहिँ सायद पोजिटिभ रूपमै उनीहरूले जानुपर्ने अवस्था देख्छु है म चाहिँ, मेरो आफ्नो ओन ओन भ्यूमा।
त्यो दुई चार दिनको कुरा मात्र हो विजय सर, त्यो दुई चार दिनको। सञ्जय सरलाई एक मिनट है।
आरोप सर, अब सरले मार्केटलाई यथास्थितिमै रहन्छ कि जस्तो खालको कुरा गर्नुभयो होइन सर? के साँच्ची नै यस्तै गरी के मार्केट अर्को 5 वर्ष पनि यथास्थितिमै रहने, अनि अनि त्यसपछि अर्को चुनाव हुने, अर्को चुनाव पनि यस्तै खालको हो भने अर्को 5 वर्ष पनि यस्तै अवस्थामा रहिराख्ने, यही 3000, 3200 अथवा 2600, 2700 यसैमा भइराख्ने भन्ने खालको अभिव्यक्ति हो कि सरको, अथवा यो मार्केट माथि कहिले पनि जाँदैन भन्ने हो कि? यो कन्क्लुजन निकालौँ न सर, यो त सरको कन्क्लुजन त्यतातिर जाउँ न हामी।
सही।
मैले त्यति लामो सोचेर चाहिँ मैले भनेको थिइनँ। सञ्जय सरले ठ्याक्क पोइन्ट समाउनु भयो होइन। हुन त मेरो अभिव्यक्तिले त्यो अर्थ लागे पनि होला, मैले त्यतापट्टि गएको होइन। तर यहाँ मैले जोड्न खोजेको एउटा पाटो चाहिँ कस्तो थियो भने सन्जु सर, तत्कालीन अवस्थामा अहिले जुन भइरहेको एउटा राज्यको एउटा अर्थतन्त्र जुन किसिमले अगाडि बढिरहेको छ, यो अर्थतन्त्र अगाडि बसिरहँदाखेरि र अन्तर्राष्ट्रिय क्षेत्रबाट जुन हामीलाई एउटा ग्रे लिस्टमा राखिरहेको अवस्था भइरहेको अवस्थामा चाहिँ तपाईँको अहिले यथास्थिति बाहेक हामी चेन्जिङ हुन सकिँदैन मार्केट। मैले त्यो आशय मात्र एउटा व्यक्त गर्न खोजेको होइन। अब यो के छ भन्नुला नि, अर्थतन्त्रको जुन एउटा पाटो र अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको जुन एउटा पाटो, त्यो दुईवटालाई समाधान नभएसम्मलाई चाहिँ हामी त्यहाँबाट अगाडि फड्को मार्नलाई चाहिँ अलिकति समस्या चाहिँ हुन्छ। अब बजार यथावस्थामा रहन्छ या माथि जान्छ भन्ने कुरामा चाहिँ त्यो त सर यो कन्टिन्यू बगेर जाने कुरा हो सर। मैले त्यसमा त्यतापट्टि त जोड्दिनँ सर, म त्यो विशेषमा चाहिँ जोड्न सक्दिनँ है सर।
रोजगारी यहाँको म्यानुफ्याक्चरिङतिर र अर्थतन्त्रमा अरू पनि कुराहरू धेरै चाहिँ सुधारको कुरा ल्यायो भने त फेरि मार्केट त उछाल आउँछ नि त। नयाँबाट चाहिँ अलिकति त्यो सम्भावना देखिन्छ जस्तो लाग्छ है। नयाँबाट चाहिँ, पुरानोको त देखिसकियो होइन।
यसो गरौँ सर, सरहरू अब कुरा गर्दाखेरि अब सरहरूले अलि राजनीतितिर बढी इन्ट्रेस्ट भएको मैले देखेँ। हामीले चाहिँ यो क्लब हाउस अघि सुरु गर्दाखेरि अब हामीले मार्केटलाई कसरी हेर्न सकिन्छ त, यो नयाँ सरकारमा जो चाहिँ अनुसूची के अरे यो अहिले यो सूची तयार भएका छन् ती त्यसका अनुहारहरू हेर्दाखेरि जहाँ चाहिँ एउटा नयाँ पार्टीको चाहिँ उदय हुँदैछ, त्यो पार्टीको चाहिँ भोलि सङ्गठन विस्तार गर्दाखेरि पैसाको आवश्यकता पर्छ, त्यो नपर्ने होइन। त्यो हुँदाखेरि त्यसले चाहिँ मार्केटमा रिफ्लेक्सन के गर्छ, मार्केट कसरी अगाडि जाला अथवा नजाला कि मार्केट सधैँ यसरी बस्ने हो भने त सेयर मार्केट पनि ऐना हो अर्थतन्त्रको भन्ने, सेयर मार्केट पनि यहीँ बस्ने, घर जग्गाको पनि जिन्दगीभर कारोबार नहुने, अनिखेर गाडी आयात निर्यात मात्र घट्दै जाने, व्यवसाय चल्दै नचल्ने, अनि त्यसपछि केही पनि नहुने हो भने अनि राज्यमा चाहिँ जहिले पनि अस्थिरता भइराख्ने, राज्यको कोलुसन सरकार चाहिँ जहिले पनि चेन्ज भइराख्ने, यही नै भइराख्ने हो भने त हामीले त किन लगानी गर्नु त त्यसो हो भने त सेयर मार्केटमा कि अथवा त्यसलाई कसरी हेर, त्यो विषयमा छलफल गर्न खोज्या हो सर। कुरा चाहिँ कहाँबाट कहाँ पुग्यो, अन्तैतिर पुग्यो। हामीले खोजेको चाहिँ त्यहाँनिर थियो सर गफ गर्नलाई।
सन्जु दाइ, ठिक ठिक सही हो। अनि 4000 4000 त धर्का मात्रै तान्ने मात्रै कुरा आयो।
सरको भिजन सरको कुरा माथिको त्यो जुन उस थियो टाइटल, त्यो अनुसार भन्दाखेरि तुलनात्मक हिसाबले अब राम्रै भनेर धेरै भनेर ठुलो आश नभए पनि तुलनात्मक हिसाबमा चाहिँ त्यो नयाँ टोलीले नै जित्दाखेरि भलो होला। बजारको पनि पुरानाले जित्ने त सम्भावना छैन, अचानक जित्यो भन्ने त्यस्तो कल्पना गर्ने भने पनि त्यो भयो भने विस्थिति हुन्छ सर। अब किन भन्दा
सरहरूको सबैको भनाइ पनि यस्तै आयो है। अघि धेरै धेरै सरहरूको ओभरअलमा चाहिँ धेरैको चाहिँ
त्यो नयाँ नै हो बजारको लागि पनि। अब किन भन्दा धेरै जनताहरूको अब चाहना नै भएको सरकार मध्येको पर्छ नयाँ चाहिँ। अब वैकल्पिक शक्ति भनौँ न, नयाँ अब वैकल्पिक भएको हुनाले अब त्यसै नै आउँदा त्यतैबाट समाधान खोज्लान्, अन्तबाट भयो भने विद्रोह नै सुरु हुन्छन् कहीँ न कहीँबाट।
भनेपछि भनेपछि
पक्कै त्यही हो सर।
हाम्रो यो कृष्ण सर, कृष्ण सर, ल तपाईँको पनि भनाइ सुनौ ल, माथिकै टपिक्सलाई लिएर। कृष्ण सर सुनिरहनु भएको छ कि छैन? कृष्ण सरको आएन। प्रकाश सरको टाइम छ भने भन्नुहोस्। प्रकाश सर फेरि एकचोटि रिमाइन्ड गरिदिनुहोस्।
सन्जु सरको कुरामा एउटा कुरा थपिदिन्छु मैले। सन्जु सरले यस्तै नै रहेर भने त अब कहिले मार्केट बढ्ने हो? 5 वर्षपछि फेरि चुनाव भने यस्तै हुने हो भने फेरि कहिले मार्केट बढ्ने भन्ने जस्तो कुरा जुन भयो नि, त्यसमा सन्जु सरलाई अहिलेको लगानीकर्ताहरू चाहिँ नि के साँच्चै नै इन्भेस्टर हो त, लङ टर्म भिजन भएका? पहिलो प्रश्न। अहिलेका इन्भेस्टरहरू ट्रेडर भइसकेछन् सन्जु सर। सर्ट टर्ममा 10-20% आउँछ भने फ्याट्ट फुट्ट फालेर हिँडिदिने खालका छन्। र यो चाहिने सिलसिला कबसम्म चल्छ? जबसम्म कुनै किसिमको चाहिने देशमा आमूल परिवर्तन हुँदैन अनि कुनै किसिमको त्यो परिवर्तन कार्यान्वयन हुँदैन जबसम्म चाहिँ नि, तबसम्म यस्तै रहन्छ सर। चाहे त्यो 5 वर्ष होस्, चाहे 20 वर्ष होस्, यस्तै रहन्छ। दुई कहिले हजार 2,000 पोइन्ट बढेर जाला, त्यो भनेको अक्कल झुक्कलको कुरा हो होइन। होइन भने यस्तै रहन्छ सर। त्यो परिवर्तन खोजेको के छ भनेपछि संविधान संशोधन भएको, जुन यो ब्युरोक्रेसीको जुन यो ताण्डव छ, यो सबैको अन्त्य र जुन अहिलेको सिस्टम छ, वाइको सिस्टम, यो टिएमए सिस्टम चेन्ज गरेसम्म, इन्टरडे नल्याएसम्म होइन, अनि यो ब्रोकरको मनोमानी अनि ब्रोकरले गर्ने जुन किसिमको चाहिँ नि चरित्र देखाएको, तपाईँको बुल मार्केटमा देखाउने चरित्र र बियर मार्केटमा देखाउने चरित्र र तपाईँको कोलेट्रल सम्बन्धी जुन गुनासो र पेमेन्ट सम्बन्धी जुन गुनासो, प्लस तपाईँको ब्रोकरको जुन अहिले कमिसन छ, दोहोरो कमिसन, त्यसको चाहिँ नि समाधान नभएसम्म मार्केटले ठुलो फड्को र दीर्घकालीनको लागि फड्को मार्छ भन्ने कुरामा तपाईँ संशय नगर्नुहोस्। त्यसमा चाहिँ नि मेरो दुई मत छैन, मेरो एकै मत छ, त्यो जाँदैन सर। जबसम्म यस्ता किसिमका क्रियाकलाप कार्यान्वयनतिर दिशातिर जाँदैन तबसम्म भाषणमा मात्र आउँछ भन्ने तबसम्म यस्तै हो सर। तबसम्म सन्जु सर, अब त्यो कल्पना गर्नुहोस् कति वर्ष लाग्ला भनेर बुझ्नुहोस्।
भनेपछि भरत सरको कुरामा एउटा के आयो भने नेप्सेमा आमूल परिवर्तन पनि गर्नुपर्ने जरुरत देखियो है।
न।
अब हामीले आवाज निकाल्नुपर्ने अवस्था त्यहाँ आयो।
भरत उहाँले कुरा उठाउनु भएको नीतिगत सुधार आवश्यक भयो, यहाँ नेतृत्वसँग भन्दा पनि नीतिगत सुधारको आवश्यकता भन्ने कुरा उहाँले उठाउनुभयो। त्यो कुरा जायज पनि हो है।
त्यहाँ नीतिगत पनि आयो। अब नीतिगत पुरानाले गर्छन् कि नयाँले गर्छन् भन्ने कुरा पनि एउटा अब त्यहाँ पनि अर्को क्रस क्वेसन आयो होइन।
व्यक्तिगत जोसुकै हो। त्यो होइन, व्यक्ति जो पात्र जो भए पनि यसले फरक राखेन, तर नीतिगत सुधार चाहिँ हुनुपर्छ भन्ने आशय उहाँको।
पुरानोलाई त हामीले धेरै नै देखिसक्यौँ। त्यो चाहिँ कस्तो भयो भने पुरानोहरूले गर्ने भए धेरै कुराहरू गर्थे होला भन्ने कुरा पनि त आम लगानीकर्ताको कुरा आउँछ नि त।
भिजन सर, त्यसमा पुरानो र नयाँ भन्ने र हुँदैन सर। नीतिगत परिवर्तन भनेको अहिलेको भएको परिस्थितिमा पनि सरकारले गर्न सक्छ। हेर्नुहोस् होइन, तपाईँले धेरै टाढा जानु पर्दैन, चुनाव नै कुर्नुपर्छ, नयाँ सरकारै कुर्नुपर्छ, नयाँ प्रधानमन्त्री, उप प्रधानमन्त्री या नयाँ अर्थमन्त्री नै कुर्नु पर्दैन। जुन नीतिगत भ्रष्टाचार छ, जुन नीति नियम छ, त्यसमा सुधारले अहिलेकै सरकारले पनि गर्न सक्छ। हेर्नुहोस्, धेरै कुराहरू कार्यान्वयन गराउन सक्छ, त्यत्तिको चाहिँ नि एबिलिटी राखेको छ। यदि इन्टेन्सनै छैन कुनै किसिमको भनेपछि नै बुझिन्छ नि त, होइन र? तपाईँको इन्ट्राडे ल्याउनलाई, ब्रोकरको दोहोरो कमिसन हटाउनलाई, तपाईँको ब्रोकरको मनोमानीलाई चाहिँ नि नियमन गर्नलाई होइन, त्यसमा चाहिँ नि कसले रोकिरहेको छ त अहिलेको अर्थमन्त्रीलाई या अहिलेको सरकारलाई?
छैन, छैन, छैन।
एक्ज्याक्टली भन्दाखेरि तपाईँ चुनाव नै
तर यो टाइममा त नमिल्ला कि उहाँहरूले पनि गर्न, किनकि अब चुनावी सरकार
होइन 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 होइन, प्रधानमन्त्री हो, what is for प्रधानमन्त्री? फेरि यो पिएम चाहिँ नि के को लागि हो त?
गर्न पर्ने चाहिँ यही बेला हो फेरि है।
अनि कठपुतली हो, यो कठपुतली हो, जसले जसो घुमाएको छ त्यस्तै घुम्ने हो। चुनावको लागि मात्रै यो सरकार बनेको हो, जनताको भावनाको लागि बनेको होइन। जनताको भावना के कस्तो छ, जनताले के खोजिरहेको छ, देशमा कस्तो किसिमको परिवर्तन खोजिरहेको छ भने त्यस्तो कुराको लागि सरकार बनाए होइन यो। अनि खालि चुनाव गराउँ, चुनाव गरेपछि फेरि अब त्यो चुनावमा पनि जित्ने चाहिँ नि बहुमत ल्याउने छाटकाट देखेकै छैन। यही संविधान र अन्तर्गत गऱ्यो भने चुनाव चाहिँ नि बिना संशोधनको चुनाव गऱ्यो भने त यस्तै रहन्छ। भोलि बिहान सबै गठबन्धन गरेर जाने हो। अब सबैले गठबन्धन गरेर जाँदाखेरि सबैले आफ्नो स्वार्थ बोकेको हुन्छ। सबैले स्वार्थ बोक्दाखेरि त्यहाँ चाहिँ नि नीतिगत भ्रष्टाचार देखिन्छ। अनि नीतिगत भ्रष्टाचार देख्दाखेरि फेरि चाहिँ नि एकले अर्कालाई चाहिँ नि ढाकछोप गर्दै हिँड्ने हो। नयाँले पनि गर्छ, पुरानोले पनि गर्छ। अनि चाहिँ नि कसरी चाहिँ नि विधिको शासन लागू हुन्छ त, सबै उनीहरूको अन्डरमा रह्यो भने? तपाईँको चाहिँ नि जे त्यही भएर त भन्दैछु नि, यो चाहिँ नि रहिरहन्छ कि जबसम्म यो संविधान रहन्छ त्यस्तै किसिमको चाहिँ नि क्रियाकलाप भइरहेको छ।
र ब्रोकर कमिसन घटाउनलाई दोहोरो कमिसन ये त ए बाबा प्रफिट हुँदा मात्र यी तपाईँको किन्दा मात्र ब्रोकर कमिसन ल्याउ न, बेच्दाखेरि नल्याऊ। अनि सरकारले पनि 7.5% लङ टर्मको लागि 10% यो सबै किन गरेछ नाटक? एउटा किसिमको ट्याक्स ल्याउ न, 10 किसिमको ट्याक्स लिँदैछौ तिमीहरूले, 50 किसिमको ट्याक्स उसुल्दैछौ, इन्कम ट्याक्स अलग्गै लिइरहेछौ, एफडीमा राखेको पैसाको ट्याक्स अलग्गै लिन्छौ, सेभिङमा राखेको पैसाको ट्याक्स अलग्गै लिन्छौ होइन? कति किसिमको ट्याक्स सिस्टम छ हाम्रो नेपालमा। त्यो सबै ट्याक्स सिस्टमलाई क्यालकुलेटिभ गरेर एउटा मात्र ट्याक्स सिस्टम राखे हुँदैन र नेपाललाई? तपाईँको सबै राज्यको सबै चाहिँ नि खर्च जनतामाथि राखिदिएर जनतालाई ऋणी बनाएर चाहिँ नि देश उँभो लाग्छ त?